दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज दिनभरि रवि लामिछाने अस्वस्थ भएको समाचार भाइरल बन्यो। जेलभित्र रवि लामिछाने अस्वस्थ भए भन्ने खबर व्यापक चर्चा भइसकेपछि पार्टीका कार्यवाहक सभापति डिपी अर्याल जेलमै भेट्न पुग्नुभयो। ललितपुरको नख्खु कारागारमा डिपी अर्यालले रवि लामिछानेलाई भेटेर स्वास्थ्य अवस्था बारेमा जानकारी लिनुभयो र रूपन्देहीको अलि अस्वस्थकर कारागारको बसाइको कारणले गर्दा स्वास्थ्यमा केही समस्या सिर्जना भएको हो कि भन्ने आशंका बढेको कुरा पनि डिपी अर्यालले बाहिर आएर सञ्चारकर्मीहरूसँग सार्वजनिक गर्नुभएको छ। तथापि उहाँको चेकअपको निम्ति चिकित्सकलाई बोलाइएको सम्म जानकारी गराइएको छ। केही रगत परीक्षण अथवा अन्य केही जाँचहरू गर्नुपर्ने भन्ने लागेको भन्ने कुरा कार्यवाहक सभापति डिपी अर्यालले जानकारी गराउनु भएको छ। र साथै अर्का राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोरा पनि आजै रवि लामिछानेलाई भेट गर्न पुग्नुभएको थियो। उहाँले पनि स्वास्थ्यमा खासै समस्या होइन, रेगुलर चेकअपको सिलसिलामा चिकित्सकलाई नै जेलमा बोलाएर चेकअप गराउने, केही परीक्षणहरू गर्नुपर्ने आवश्यकता चिकित्सकले महसुस गरेछन् भने चेकअप गराउने भन्ने कुरा भएको छ। यो जसरी समाचारमा ज्यादै अस्वस्थ भनेर आएको छ त्यस्तो अस्वस्थता होइन भनेर मलाई जानकारी गराउनु भएको छ। त्यसकारण रवि लामिछाने त्यति चिन्तै गर्नुपर्ने खालको अस्वस्थता होइन, तथापि सामान्य रेगुलर चेकअपको कुरातर्फ प्रक्रिया अगाडि बढेको छ। अस्पतालमै पुर्याएर परीक्षण गराउने कि भन्ने प्रसङ्ग पनि उठेको रहेछ। तर अस्पताल पुर्याउँदै जाँदाखेरि फेरि रूपन्देहीबाट ललितपुरमा ल्याइ पुर्याउँदासम्मको जुन अस्तव्यस्तता देखियो, सुरक्षा संयन्त्रलाई नै असर पुग्ने खालका गतिविधिहरू, बीचमा शुभेच्छुकहरूको जो घुइँचो सडकमै उत्रिहाल्छ, रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने बारेमा जनता आक्रोशित छन्, सरकारले यो विषयमा ध्यान पुर्याइरहेको छैन भन्ने कुरा जनतामा परिरहेको छ कि रवि लामिछानेलाई बिना कारण मुद्दा चलाइएको छ र बिना कारण जेल बस्नुपर्ने परिस्थिति सिर्जना गरिएको छ, यो राजनीतिक प्रतिशोध हो भनेर जनता आक्रोशित भइरहेका छन्। तर दर्शकवृन्द, रवि लामिछाने विरुद्धको मुद्दा नै केपी ओली नेतृत्वको सरकारको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि देखा पर्यो। विगत 13 महिनासम्मको के हो उपलब्धि भनेर यदि समीक्षा गर्ने हो भने रवि लामिछाने विरुद्धको मुद्दा यति ठुलो काम गरियो भन्ने रूपमा विश्लेषण गर्न थालिएको छ। तर यो मुद्दा नै अब यस्तो चुनौती बन्न पुगिरहेको छ अहिलेको सरकारको लागि, नेपाली काङ्ग्रेसको लागि, नेकपा एमालेको लागि र सबै पुराना भनिएका राजनीतिक दलहरूको निम्ति रवि लामिछाने विरुद्धको मुद्दा चुनौती बनिरहेको छ। यो मुद्दा कसरी फिर्ता गर्ने, यो मुद्दालाई कसरी टुङ्गोमा लैजाने? कि त रवि लामिछानेलाई दोषी ठहर गर्न सक्नु पर्यो। यदि दोषी ठहर गर्न सकिँदैन भने रवि लामिछानेलाई निर्दोष ठहर गरेर छोडिदिनु पर्यो, कि त सहकारी ठग साबित गर्न सक्नु पर्यो, कि त मुद्दा फिर्ता गराउन सक्नु पर्यो। यो चारैतिरको दबावमा अहिले सरकार परिरहेको छ। दर्शकबिन, केही दिन अगाडि पाँचै जिल्ला, जुन जुन जिल्लाहरूमा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, अझ कास्कीमा सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा लगाइएको छ, यी मुद्दासँग प्रत्यक्ष रूपमा प्रभावित रहेका विभिन्न सहकारीका बचतकर्ताहरू, सूर्यदर्शन सहकारीका बचतकर्ताहरू, स्वर्णलक्ष्मी सहकारीका बचतकर्ताहरू, सुप्रिम सहकारीका बचतकर्ताहरू, सहारा सहकारीका बचतकर्ताहरू र सानो पाइला सहकारीका बचतकर्ताहरू सङ्गठित रूपमा लगभग 18-20 जनाको प्रतिनिधिमण्डल काठमाडौँ आइपुगेको थियो। एउटै झुन्डमा यी पाँचैवटा जिल्लाका प्रतिनिधिहरू जो सहकारी पीडितहरू छन् अथवा सहकारीका बचतकर्ताहरू छन्, जो लुटिएका छन्, जसको पैसा फिर्ता हुने कुनै सुनिश्चितता छैन, सरकारले त्यो सुनिश्चितता देखाउन सकिरहेको छैन, त त्यो सुनिश्चितताको प्रसङ्ग एकातिर छ भनेपछि अर्कोतिर रवि लामिछानेलाई जेलमा पुर्याउने सरकारको सबैभन्दा मुख्य लक्ष्य देखिएको छ। त्यो लक्ष्यमा सरकार सफल भइरहेको छ। त्यसमा सहकारीका बचतकर्ताहरूलाई पनि दुरुपयोग गर्यो सरकारले, किनभने मुद्दाको उठान गर्ने काम सरकारले गर्यो, तर सरकारले मुद्दा उठान गर्नको निम्ति पूरक जाहेरीको रूपमा विभिन्न सहकारी पीडितहरूलाई प्रयोग गर्यो, जसलाई सहकारीको बचत रकम फिर्ता लिन आऊ भनेर आह्वान गर्यो। प्रहरी लगाएर सहकारीका बचतकर्ताहरूलाई निवेदन दिन बोलाइएपछि स्वाभाविक रूपमा अब हाम्रो बचत रकम फिर्ता हुन्छ भन्ने सोचाइ बचतकर्ताहरूमा हुनु अनौठो कुरो होइन दर्शकवृन्द। सबै प्रहरीको कार्यालयमा लामबन्दी हुँदै उनीहरूले निवेदन दिँदै गए, मेरो यति रुपैयाँ छ, यति रुपैयाँ छ, यति रुपैयाँ छ भनेर निवेदनमा बेहोरा फिर्ता पाऊँ, मेरो फलानो सहकारीमा यति रुपैयाँ मैले बचत गरेको छु फिर्ता पाऊँ। यसरी परेका निवेदनहरूलाई पूरक जाहेरी बनाएर प्रहरीले बेइमानी गर्यो। नियतै खराब भएपछि त्यो बेइमानी सजिलैसँग गर्न सक्यो प्रहरीले। प्रहरी गृह मन्त्रालयबाट सञ्चालित थियो, गृह मन्त्रालय मन्त्री परिषदबाट निर्देशित थियो, मन्त्री परिषद नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति जो बहुचर्चित छ, शेरबहादुर देउवा दम्पति र केपी ओली बालकोट दरबारमा 2081 को असार 15 को दैचिउरा खाने सन्दर्भमा निकै चर्चित घटनाको रूपमा चित्रण गरिन्छ। त्यो घटनासँग विशेष गरेर जोडिएको छ, जुन घटनाका सूत्रपातहरू थिए नेपालका चर्चित बिचौलियाहरू। ती बिचौलियाहरूको नाम लिइरहन परेन दर्शकबिन। ती बिचौलियाहरू यस्ता पात्रहरू थिए जो पात्रहरू प्रचण्ड नेतृत्वको सरकार रहेको बेलामा र गृहमन्त्रीमा रवि लामिछाने रहेकै बेला अथवा नारायण काजी श्रेष्ठ गृहमन्त्रीमा रहेका बेला पनि तमाम विगतकालका भ्रष्टाचारका फाइलहरू खोलेर एक किसिमको तरङ्ग ल्याइएको थियो। त्यो तरङ्गबाट प्रभावित थिए बिचौलियाहरू। जो बिचौलियाहरू भ्रष्टाचारका मुद्दाहरू खोल्ने क्रममा तरङ्गित बनेका थिए, प्रभावित भएका थिए, उनै बिचौलियाहरूको विशेष संयोजनमा यी दुईवटा पार्टीको समीकरण बनेको हो भन्ने कुरा स्पष्ट छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार भनिराख्नु भएको छ, बिचौलियाहरूले निर्माण गरेको यो सरकार हो, बिचौलियाहरूकै स्वार्थको निम्ति यो सरकारले काम गर्छ र बिचौलियाहरूकै स्वार्थको कारणबाट यो सरकार आफै कुहिएर ढल्छ। यो प्रचण्डले पटक पटक दाबी गरिराख्नु भएको छ। गतिविधि त्यतैतिर केन्द्रित भइरहेको छ दर्शक। ती बिचौलियाहरूले खास गरेर जीबी राईद्वारा सञ्चालित जो सहकारीहरू थिए, जुन सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा जीबी राईले रकम खन्याएका थिए र रवि लामिछानेलाई आकर्षक पारिश्रमिक र भएन भनेर 15% सेयर स्वामित्व समेत दिने शर्त राखेर रवि लामिछानेलाई त्यो गोर्खा मिडिया प्रालीमा तान्न सफल भएका थिए र तिनै सहकारीका बचतकर्ताहरूलाई बिचौलियाहरूले जिल्ला जिल्लामा पुगेर काठमाडौँको स्वर्णलक्ष्मीका सहकारीका बचतकर्ताहरूलाई काठमाडौँमै भेट्ने भइयो। त त्यसरी बिचौलियाहरूको स्वार्थमा विभिन्न सहकारीका बचतकर्ताहरूलाई प्रयोग गर्ने काम भयो। यसरी प्रयोग गर्ने क्रममा सुप्रिम सहकारीमा विभिन्न बाहिर जिल्लाका व्यक्तिहरू पनि त्यहाँ जोडिन पुगेका छन्। चर्चाकै विषय हो। केही मुद्दावालको रूपमा विशेष चर्चा प्राप्त गरेका व्यक्तिहरू पनि सुप्रिम सहकारीका बचतकर्ताको रूपमा पूरक जाहेरवालाको रूपमा प्रस्तुत भएका छन्। खास गरेर रवि लामिछाने लक्षित विभिन्न मुद्दाहरूमा निवेदक बन्दै चर्चाको शिखरमा पुगेका केही व्यक्तिहरू सुप्रिम सहकारीका बचतकर्ता बन्न पुगेका छन्, जो रूपन्देहीका बासिन्दाहरू होइनन्। यसबाट पनि स्पष्ट हुन्छ षड्यन्त्र कसरी सुरुवात भएको छ भन्ने कुरा। सबै षड्यन्त्रका जालोहरू एकपछि अर्को उदाङ्गो हुँदैछन्। दर्शकवृन्द, त रवि लामिछाने विरुद्धको मुद्दा नक्कली हो भन्ने कुरा त धेरै कोणबाट पुष्टि भइसकेको छ, तर अब यो मुद्दालाई सेफ ल्यान्डिङ कसरी गराउने, सरकारको निम्ति यो चर्को रूपमा दबाब परिरहेको छ। सरकार पनि यसमा चिन्तनशील हुनुपर्ने अवस्थामा पुगिरहेको छ। रवि लामिछानेलाई जेलमा पुर्याएर पनि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बनेन। राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता झनै चुलिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका जिल्ला जिल्लाका कार्यकर्ताहरू, जिल्ला स्तरका नेताहरू नेकपा एमालेको पार्टी सदस्यता च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको घोषणा गरिरहेका छन्। नेपाली काङ्ग्रेसकै पार्टी सदस्यता च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको घोषणा गरेका छन्। यसबाट पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति अहिले सत्ता जो सञ्चालन गरिरहेका छन् उनीहरू तरङ्गित बन्नु स्वाभाविक भयो। रवि लामिछानेलाई जति लामो समयसम्म जेलमा राख्यो त्यति राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता बढ्दै गइरहेको छ भन्ने कुरा स्पष्ट हुँदै गइरहेको छ। दर्शकवृन्द, जुन पार्टीका विरुद्ध राज्य शक्तिले चरम शक्तिको दुरुपयोग गरेर दमन गर्छ अथवा त्यो पार्टीका विरुद्ध षड्यन्त्र गर्छ, त्यो पार्टीप्रति जनताको आकर्षण बढ्नु स्वाभाविक भयो। जनता जहिले पनि पीडित पक्षको साथमा रहन्छ, यो देखिएको कुरा हो। चाहे पञ्चायत विरुद्धको आन्दोलनमा विभिन्न राजनीतिक पार्टीहरूको पक्षमा जनताले दिएको साथ भनौँ, चाहे राजाले सक्रिय शासन आफ्नो हातमा लिएको बेलामा राजाको साथमा नभएर राजनीतिक पार्टीहरूको साथमा जनता आकर्षित भएर सडक आन्दोलनलाई तताएको घटनालाई पनि हामीले सम्झना गर्न सक्छौँ, 62-63 को आन्दोलनलाई। अहिलेको अवस्थामा राजा बाहिर भएको बेलामा अथवा राजालाई नारायणहिटीबाट बहिर्गमित गराएको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा रहेको अवस्था छ, तर नेकपा एमाले र नेपाली काङ्ग्रेसतर्फ जनताको आकर्षण छैन। किन त भन्ने कुरा प्रष्ट छ। जनता जहिले पनि पीडितको साथमा हुन्छ, पीडितको पक्षमा हुन्छ। जनताले पीडित पक्षलाई नै रोज्छ, पीडित पक्षलाई नै साथ दिन्छ भन्ने कुराको यो राम्रो दृष्टान्तको रूपमा लिन सकिन्छ। दर्शकबिन, मैले चर्चा गर्दै थिएँ दर्शकबिन, सहकारीका जो बचतकर्ताहरू हुन् उनीहरूको बचत रकम फिर्ता गर्नेतर्फ भन्दा पनि रवि लामिछानेलाई थुनामै राख्ने सवालमा केपी ओली नेतृत्वको सरकारको सफलता देखियो। यसैलाई उनले सफल काम भनेर चित्त बुझाइरहेको छ। यति ठुलो काम सफल गरेको छ जो सर्वाधिक लोकप्रिय नेताको रूपमा आइरहेको थियो र नेकपा एमाले र नेपाली काङ्ग्रेस यी दुवै पार्टीलाई आगामी चुनावको निम्ति चुनौती बनिरहेको थियो र अहिलेका उनीहरूले गरिरहेका विकृतिजन्य क्रियाकलापहरूको निम्ति पनि चुनौती बनिरहेको थियो। विगत कालमा यिनीहरूले यी दुवै पार्टीका नेताहरूले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूको निम्ति पनि चुनौती बनेर उभिएको थियो रवि लामिछाने। त्यो चुनौतीलाई समाप्त गर्न प्रयास जो भएको थियो, पक्राउ गर्ने, मुद्दा लगाउने, जेल हाल्ने मुद्दा पनि कस्तो भनेपछि आगामी चुनावसम्म पनि त्यो थुनाबाट मुक्त हुने अवस्था बन्न नपाओस्, त्यसको निम्ति नक्कली मुद्दा सिर्जना गर्नु बाहेक अरू केही आधार प्रमाणहरू थिएनन् यिनीहरूसँग, जो क्रमिक रूपमा नाङ्गिँदै गइरहेका छन्। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, पाँचैवटा जिल्लामा जहाँ जहाँ मुद्दा लगाइए ती पाँचैवटा जिल्लामा सञ्चालित सहकारीहरूमा रवि लामिछानेले ती सहकारीहरूबाट रकम अपचलन गरेको प्रमाण कतै पनि भेटिएको छैन। जब सहकारीको रकम अपचलन गरेको प्रमाण भेटिँदैन, नभेटिएपछि सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध कतैबाट पनि पुष्टि हुने कुरा आउँदैन। तर त्यही सङ्गठित अपराधलाई जोड्नको निम्ति यिनीहरूले अथवा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र यिनीहरूलाई जोडेका बिचौलियाहरू, जसको स्वार्थमा अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू घिसारिएका छन्, लम्पसार परिरहेका छन्, नाङ्गिरहेका छन् र जनताका बीचमा अलोकप्रिय बनिरहेका छन्, यिनीहरूलाई चर्को दबाब परिरहेको छ अहिले सहकारीका बचतकर्ताहरूको तर्फबाट। हामीले रवि लामिछानेलाई थुनामा राख्ने हाम्रो चाहना होइन, हाम्रो यो अनुरोध नै होइन, हामीलाई त हाम्रो बचत रकम फिर्ता देऊ भन्ने कुरा हो। रवि लामिछानेसँग जोडिएको मुद्दा भनेको आर्थिक लेनदेनको मुद्दा हो। त्यसकारण रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा लगाएर जेलमा हाल भन्ने हाम्रो माग होइन, हाम्रो चाहना होइन। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ निकै चर्चित पात्र हुन्, पोखरा निवासी। उनी अब नेपाली काङ्ग्रेससँग निकट छन् भनेर पनि चर्चा आएको थियो, तर एउटा युट्युबसँग, एउटा टेलिभिजनसँग अन्तर्वार्ताको क्रममा उनले म कुनै पनि पार्टीको साधारण सदस्य समेत अहिलेको अवस्थामा छैन, त्यसकारण म कुनै पार्टीको सदस्य समेत नभएको कारणले गर्दा मलाई कुनै पार्टीगत रूपमा कसैप्रति ईर्ष्या छैन भन्दै किरण श्रेष्ठले प्रष्ट रूपमा खुलासा गरेका छन् कि रवि लामिछाने विरुद्धको मुद्दा जसरी लगाइएको छ अहिले, यो हाम्रो चाहना होइन। रवि लामिछानेसँग विशुद्धमा हाम्रो यदि विवाद हो भने हाम्रो विशुद्ध रूपमा सहकारीको रकमको लेनदेनको विषय हो। सहकारीको रकम लेनदेन बारेमा सरकारले केही पनि क्रियाशीलता देखाउन सकेन। हामीले प्रधानमन्त्रीसँग भेट्ने चाहना व्यक्त गर्यौं, प्रधानमन्त्रीले हामीलाई भेट दिनु भएन। यो सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठको भनाइ हो। दर्शकवृन्द, केही दिन अगाडि पाँचैवटा जिल्लाका सहकारीका बचतकर्ताहरू जो पीडित सङ्घर्ष समितिका जिम्मेवार पदाधिकारीको रूपमा प्रस्तुत भइरहेका छन्, उनीहरू काठमाडौँमै आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने त, रवि लामिछानेलाई थुनामा राखेर मात्र समस्या समाधान हुन्छ त? हुँदैन। त्यसकारण हाम्रो बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने मुख्य प्रश्न यो हो भन्दै डेलिगेसन आएका र प्रधानमन्त्रीलाई भेट्न खोज्दा प्रधानमन्त्रीसँग भेट्न नपाएको गुनासो किरण श्रेष्ठले अन्तर्वार्तामा सुनाएका छन्। दर्शकवृन्द, त्यसै गरी किरण श्रेष्ठले गृहमन्त्री रमेश लेखकलाई भेटियो, बचतकर्ताहरूको रकम फिर्ता गराउने सरकारको क्रियाशीलता कहाँ पुगेको छ भनेर भन्दाखेरि 13 महिना अगाडि सरकार बन्दा बित्तिकै अथवा यो नयाँ केपी ओली नेतृत्वको सरकार गठन हुँदा बित्तिकै हामीहरूले भेट्दा जुन अवस्थामा थियो त्यही अवस्थामा छ, एक इन्च पनि माथि उठ्न सकेको छैन, प्रगति शून्य अवस्थामै छौँ। शब्द यही हो। गृहमन्त्री रमेश लेखकजीले त्यो सहकारीका बचतकर्ताहरू मध्येबाट पीडित सङ्घर्ष समिति भनेर आएका प्रतिनिधिमण्डलसँग भेटका क्रममा गृहमन्त्री रमेश लेखकले भन्नुभएछ, हामी जुन शून्य अवस्थामा थियौँ सरकार गठन हुँदा, अहिले पनि त्यही अवस्थामा छौँ, हामी कति पनि अगाडि बढ्न सकेका छैनौँ। गृहमन्त्रीबाट यही जवाब पायौँ भनेर किरण श्रेष्ठले अन्तर्वार्तामा बोल्नु भएको छ। त्यसै गरी सहकारी मन्त्रीसँग पनि भेटियो, किरण श्रेष्ठको भनाइ छ। सहकारी मन्त्रीलाई पनि कुनै प्रगति भएको कुरो जानकारी छैन भनेर उहाँले पनि निराश बनाउने जवाब दिनुभयो। यसरी हामी सन्तुष्ट हुनेवाला छैनौँ। हाम्रो आन्दोलन फरक गतिका साथ अगाडि बढ्न सक्छ। यो चुनौती पनि सहकारीका पीडित बचतकर्ताहरूले चेतावनीको शैलीमा दिइरहेका छन् अभिव्यक्ति। यसतर्फ यदि सरकार सचेत बनेन भने अहिलेसम्म सरकारलाई सजिलो भएको थियो। रवि लामिछाने, छविलाल जोशी लगायत जो जो व्यक्तिहरूलाई फसाउन चाहेको थियो सरकारले, उनीहरूको विरुद्धमा सहकारी पीडितहरूलाई नक्कली निवेदन आह्वान गरेर बचत रकम फिर्ता पाऊँ भनेर लिएको निवेदनलाई छविलाल जोशी र रवि लामिछानेको विरुद्धमा उजुरीको रूपमा दुरुपयोग गरियो, पूरक जाहेरीको रूपमा प्रयोग गरियो र रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गर्ने आधार बनाइयो। त्यसलाई पासा पल्टिने अवस्था देखा परिरहेको छ। ती सहकारीका जो बचतकर्ताहरू हुन्, ती बचतकर्ताहरूले आन्दोलन चर्काउने र त्यो आन्दोलन सरकार विरुद्ध लक्षित हुने अवस्था विकसित भइरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ जुन जनआकर्षण भइरहेको छ, यो जनआकर्षणले पनि सहकारीका बचतकर्ताहरूमाथि अलि फरक किसिमको दबाव सिर्जना भइरहेको छ। सहकारीका बचतकर्ताहरू मध्येमा केही खाँटी नेकपा एमालेका कार्यकर्ताहरू देखिएका छन् भने दर्शकवृन्द, केही नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरू देखा परिरहेका छन्। तर विभिन्न जिल्लाहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सक्रिय कार्यकर्ता र स्थानीय तहका नेताहरू समेत पार्टीको परिचय पत्र च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने जो लहर चलिरहेको छ, यो लहरबाट पनि विभिन्न पार्टीको खोल ओढेका सहकारीका बचतकर्ताहरू जसले रवि लामिछानेलाई लक्षित गरेर निवेदन दिनमा पूरक जाहेरवाला बन्नमा दुरुपयोग भएका छन् सरकारको निम्ति, उनीहरू पनि एउटा सचेततापूर्वक हामीलाई बचत रकम फिर्ता चाहिएको हो, कसैप्रति हाम्रो पूर्वाग्रह छैन, कसैलाई हामीले थुनामा पठाउनको निम्ति हामी दुरुपयोग हुन चाहँदैनौँ भनेर प्रस्तुत हुन खोजिरहेका छन्। यो अवस्थाले सहकारीका सबै बचतकर्ताहरू सरकारका विरुद्ध आन्दोलित हुने अवस्था भइरहेको छ। किनभने सहकारीका सञ्चालकहरूलाई संरक्षण गर्ने र दोषी नै नभएका सहकारी सञ्चालनमा अथवा सहकारीको रकम दुरुपयोग गर्ने काममा कुनै संलग्नता नै नभएका व्यक्तिहरूलाई लक्षित गरेर मुद्दा लगाएर जेल पठाउने सरकारले एउटा राजनीतिक प्रतिशोधको भावना राखेर राजनीतिक पूर्वाग्रह देखाउँदै जो गतिविधि गरिरहेको छ, यो गतिविधिका विरुद्धमा सरकार लक्षित आन्दोलन सहकारीका बचतकर्ताहरूले गर्ने अवस्था विकसित भइरहेको छ। यस्तो अवस्थाका बीच सरकारले के गर्न सक्छ? सरकारले गर्न सक्ने एउटा काम छ, जो पूरक जाहेरवालाहरू हुन् उनीहरूलाई सरकारले प्रहरी मार्फत बोलाउनु पर्यो, भेट्नु पर्यो। पूरक जाहेरवालाहरूको माग के हो? उनीहरूले रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरी कारबाही गरी पाऊँ भन्ने उनीहरूको माग हो कि उनीहरूको हाम्रो बचत रकम फिर्ता दिलाई पाऊँ भन्ने माग हो? रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेर थुनामा राखेर बचत रकम फिर्ता हुन्छ कि हुन्न सहकारीका बचतकर्ताहरूको? सरकारले सोच्ने कुरा यो हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीका बचतकर्ताहरूलाई भेट्दै नभेट्नु एउटा पक्ष हो, तर उनीहरूको बचत रकम फिर्ता गराउने विशेष जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीको हो, केपी ओली नेतृत्वको सरकारको हो। यो सरकार केपी ओली नेतृत्वको मन्त्री परिषदले निर्णय गरेर रवि लामिछाने र छविलाल जोशीहरूलाई थुनामा पठाउने सम्मको जो काम गरेको छ, यसैले नक्कली मुद्दाको सेफ ल्यान्डिङ गर्ने कसरी, त्यसतर्फ पनि चिन्तन बनाउनु पर्छ। मैले एउटा घटना धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द गर्नलाई, तर आज पनि मैले आवश्यक ठानेको छु। जुन बेला केपी ओली गृहमन्त्रीमा हुनुहुन्थ्यो, मनमोहन अधिकारी नेतृत्वको सरकार थियो, नेकपा एमालेको एक मना सरकार थियो त्यो। एमालेको 9 महिने सरकारको रूपमा विशेष चर्चित छ त्यो मुद्दा। त्यो 9 महिने सरकारको बेलामा एउटा विदेशी मुद्रा अपचलनको मुद्दा चर्चित उद्यमी मोहन गोपाल खेतानको विरुद्धमा लगायो सरकारले। त्यो मुद्दा मनमोहन अधिकारी प्रधानमन्त्री रहेको मन्त्री परिषदले उठान गरेको थियो। त त्यो मुद्दा सेफ ल्यान्डिङ गराउन पनि मनमोहन अधिकारी नेतृत्वको सरकारलाई नै बाध्यता भयो। कारण मोहन गोपाल खेतान एउटा शक्तिशाली व्यापारी थिए। उनले जस्तो सुकै शक्तिशाली राजनीतिक दलको नेतालाई पनि आफ्नो प्रभावमा ल्याइहाल्थे। तर उनलाई पक्राउ गरेर टेकुको अस्पतालमा उपचारार्थ राखियो, उपचारको सुविधा दिइयो उनलाई। टेकु अस्पताल भनेको सरुवा रोग अस्पताल हो। त्यो अस्पतालमा भर्ना गरेर राखियो र उनलाई त्यहीँबाट उन्मुक्ति दिने काम पनि गरियो। उनलाई अरू अरू विभिन्न खालका मुद्दाहरूमा पनि जोड्न खोजिएको थियो। तर सरकारले, मनमोहन अधिकारीकै नेतृत्वको सरकारले मोहन गोपाल खेतान विरुद्ध लगाइएको विदेशी मुद्रा अपचलनको मुद्दा फिर्ता लिने निर्णय गर्यो। त्यो फिर्ता लिने निर्णय गरेपछि त्यो मुद्दा फिर्ता गरियो र मोहन गोपाल खेतान मुद्दाबाट उन्मुक्ति पाउनु भएको थियो। त्यसरी जुन सरकारले मुद्दाको सुरुवात गरेको हुन्छ, गलत नियतका साथ मुद्दा सुरुवात गरिएको थियो। मोहन गोपाल खेतानले नेकपा एमालेलाई चन्दा नदिएको कारणले गर्दा त्यो मुद्दा उठाइएको थियो। पछि जानकारी भयो। पछि मोहन गोपाल खेतानले विद्यादेवी भण्डारी मार्फत 4 करोड रुपियाँ मैले दिएँ भनेर सार्वजनिक गर्नुभयो। नेकपा एमालेलाई 4 करोड रुपियाँ दिएपछि मुद्दा फिर्ता लिने निर्णय तत्कालीन मन्त्री परिषदले नै निर्णय गरेर मुद्दा फिर्ता लिइयो दर्शकवृन्द। तर पछि सर्वोच्च अदालतमा पनि पुग्यो। जुन मुद्दालाई सर्वोच्च अदालतमा पुर्याउने काम म स्वयं निवेदक बनेर पुर्याएको थिएँ। म नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा मालेको कार्यकर्ताको हैसियतबाट मैले त्यो निवेदक बनेको थिएँ। पार्टीले नै निर्णय गरेर मलाई निवेदक बनाएको थियो। निवेदक बनेर मैले लगेको मुद्दा पछि मोहन गोपाल खेतानलाई चोख्याउने गरिकन राजेन्द्र राज नाख्वा नाम गरेका एकजना न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्च अदालतमा, उहाँले त्यो मुद्दा किनारा लगाउनु भयो अथवा मैले गरेको रिट खारेज गरिदिनु भयो। पुनरावलोकन भएको थियो तर मेरो रिट पछि खारेज भयो। खारेज भइसकेपछि मोहन गोपाल खेतान त्यो बेला पनि जीवित हुनुहुन्थ्यो, अहिले हामी माझ हुनुहुन्न। खारेज भइसकेपछि मलाई जानकारी भयो त्यो मुद्दा खारेज गराउनको निम्ति मोहन गोपाल खेतानजीले 12 लाख रुपियाँ खर्च गर्नुभएको थियो। सम्बन्धित सर्वोच्च अदालतका न्यायाधीश राजेन्द्र राज नाख्वालाई 12 लाख रुपियाँ नजराना दिएर त्यो मेरो रिट खारेज गराउने काम सफलतापूर्वक सम्पन्न भएको कुरा मलाई नै उहाँले जानकारी गराउनु भएको थियो। उहाँ अहिले जीवित हुनुहुन्न दर्शकवृन्द। त्यसले गर्दा दर्शकवृन्द, सरकारवादी मुद्दाहरू यसरी उठाइन्छन्, जसरी उठाइन्छन् त्यसरी त्यसलाई टुङ्ग्याउने काम पनि गर्न सकिन्छ। रवि लामिछाने विरुद्धको मुद्दा अहिले सरकारलाई प्रत्युत्पादक भइरहेको छ, नेपाली काङ्ग्रेसलाई पनि प्रत्युत्पादक भइरहेको छ, नेकपा एमालेलाई पनि प्रत्युत्पादक भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा क्रेज उकालो लाग्दो छ, जनताको आकर्षण, जनताको सहानुभूति अनौठो ढङ्गबाट भइरहेको छ। अवकाश प्राप्त नेपाली सेनाका उच्च पदस्थ व्यक्तित्वहरू, नेपाल प्रहरीका अवकाश प्राप्त उच्च पदस्थ व्यक्तित्वहरू, निजामती कर्मचारी क्षेत्रका उच्च पदस्थ व्यक्तित्वहरू, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्री र वरिष्ठतम अधिवक्ताहरू, चर्चित कलाकारहरू, चर्चित पत्रकारहरू र विभिन्न क्षेत्रका मजदुरहरू, किसानहरू सबैको आकर्षण भइरहेको छ। रवि लामिछाने माथि सरकारले राजनीतिक प्रतिशोध साध्यो र यो पूर्वाग्रहपूर्ण तरिकाले मुद्दा लगायो भनेर हस्ताक्षर अभियानमा सहभागी हुने जो लामबन्दी भइरहेको छ, लगभग 40 लाख कटिसक्यो। यो हस्ताक्षर अभियानमा सहभागी हुनेहरूको सङ्ख्या जसरी बढ्दो छ, यो सङ्ख्याले स्पष्ट देखाउँदैछ कि सरकारप्रतिको आक्रोश हो यो। अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भए यी सबैलाई प्रवेश भएको रूपमा मान्न नसकिएला, तर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति समर्थन रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति रहेको छ र सरकारप्रतिको आक्रोश व्यक्त भइरहेको छ। यो सरकारले अन्याय गर्यो, सरकारले राजनीतिक प्रतिशोध साध्यो, यो स्पष्ट रूपमा 40 लाख नेपाली जनताको सन्देश हो। यो 77 जिल्लामा र विभिन्न सहरका चोक चोकमा हस्ताक्षर अभियानका बुथहरू राखिएका छन् र विदेशी भूमिमा पनि रोजगारीमा गएका, विभिन्न अध्ययनको सिलसिलामा गएका नेपाली युवाहरू सबैले यो ऐक्यबद्धता जाहेर गरिरहेका छन् रवि लामिछानेप्रति। त्यसकारण सरकारले समयमै यो सबै वस्तुस्थितिको समीक्षा गर्दै बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।